सुदूरपश्चिमले अहिले पनि आफूलाई केन्द्रीय सत्ताबाट सौतेलो व्यवहार भएको महसुस गर्छ। देशको राजनैतिक र प्रशासनिक क्षेत्रमा हस्तक्षेपकारी भूमिका तथा स्रोत साधनको सम्पन्नताका बावजुद पनि सुदूरपश्चिमले आजसम्म किन आफूलाई यसरी महसुस गर्छ, अर्थात् त्यहाँका नागरिकलाई किन यही शब्दले जहिले बिझाउँछ? सुदूरपश्चिमलाई विकटताका हिसाबले होइन, सम्भावना र सुन्दर सुदूरपश्चिमका हिसाबले देखाउने प्रयत्न गर्नेछौँ आजको तथ्य तलासमा। नमस्कार, तथ्य तलासको नयाँ श्रृङ्खलामा स्वागत छ। म धर्मराज भट्ट। सुदूरपश्चिम नाम सुन्दै सुदूर, राज्यबाट दूर वा विकट लाग्ने र केन्द्रीय सत्ताले सधैँ दूर देखेको ठाउँ। अहिलेसम्म सुदूरपश्चिम पुरातन संस्कृति र कुप्रथा, छाउपडी व्याप्त भएको क्षेत्र, अशिक्षा र गरिबी भएको क्षेत्रका नामले मात्र चिनिन्छ या यसरी मात्र चिनाइयो वा धेरैले धेरै प्रसङ्गमा यिनै माथिका विषय देखाएर सुदूरपश्चिमलाई नर्ककै उपमासम्म पनि दिए। तर सुदूरपश्चिम स्वर्ग पनि छ भन्ने कसैले देखाएनन्। सुदूरपश्चिम हिजो पनि स्वर्ग थियो र आज पनि छ। हो, भौगोलिक विकटता र केन्द्रीय राजधानीसँग समयका हिसाबले धेरै पछि मात्र जोडिएका कारणले पिछडियो भन्न सकिन्छ, तर जुन बिम्ब देखाइएको छ त्यो पटक्कै पनि होइन। आउनुहोस्, आज तपाईँहरूलाई देखाइएको सुदूरपश्चिम होइन, वास्तविक सुदूरपश्चिम देखाउँछ। हो, माथि मैले जे जति भने त्यो धेरै हदसम्म 60को दशकसम्म बढी थिए त्यस्ता कुप्रथा वा त्यस्ता प्रचारहरू। अहिले बिस्तारै हराउँदै त गएको छ। यसको अर्थ सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण वास्तविक धरातलीय यथार्थसँग अझै पनि पूर्ण रूपमा मेल चाहिँ खाँदैन। सुदूरपश्चिममा छाउपडी मात्र होइन, गौरा देउडा जस्ता हाम्रा प्राचीन संस्कृति र परम्पराहरू छन् जो अहिले देशव्यापी मात्र होइन विश्वव्यापी भइरहेका छन्। हो, यिनलाई चिनाउन धेरै समय लाग्यो। यसमा अग्रज कलाकार, पत्रकार, अगुवा सबैको हात छ। सुदूरपश्चिममा तुइन मात्र होइन, बडी मालिका जस्तो स्वर्ग र खप्तर जस्तो अर्को भू स्वर्ग पनि सुदूरपश्चिममै छ भन्ने बुझाउन दशकौं लाग्यो। कच्ची सडक मात्र होइन, कच्ची सडक देखाउँदै गर्दा त्यही कच्ची सडक मार्फत आनन्दको ओत लाग्न सकिने अपी र साइपाल पनि सुदूरपश्चिममै छ भन्ने देखाउन दशकौं लाग्यो। सुदूरपश्चिम देवभूमि र प्राचीन संस्कृति र सम्पदाको शब्दकोश हो भन्ने बुझाउन अझै केही समय लाग्ने देखिन्छ। समग्रमा सुदूरपश्चिम दूरको भूभाग मात्र होइन, सुदूरपश्चिम साँच्चै सुन्दर सुदूरपश्चिम हो भन्ने चिनाउन अझै केही समय लाग्न सक्छ। अहिले धनगढी उपमहानगरपालिकाका मेयर रहेका गोपाल हमाल लगायतले पनि सुदूरपश्चिम सुन्दर छ भन्नका लागि साँच्चै सराहनीय काम गरे। उनकै भनाइ मान्ने हो भने सुदूरपश्चिम सुन्दर छ भन्ने चिनाउनै 2 दशक लाग्यो। यति मात्र होइन, तपाईँ हामीलाई पढाइएका र घोकाइएका तर वास्तविकता नदेखाइएका केही तथ्य पनि आज हामी देखाउँदैछौँ, जुन तथ्यले सारा नेपालीका सामु सुदूरपश्चिमेलीलाई ठाडो शिर र चौडा छाती पारेर हिँड्न मद्दत गर्न सक्छ। सबैभन्दा बढी महिला असमानताका सवालमा सुदूरपश्चिमको घाँटीमा जहिले तरबार झुन्ड्याइन्छ। राजधानीका महिला अन्धकारको युगमै रहँदा सुदूरपश्चिमको बैतडीकी द्वारिका देवी ठकुरानी राजनीतिमा झुल्किएर 2015 सालमै चुनाव जितिन्। 2016 सालमा बीपी कोइरालाको मन्त्री परिषदमा उपमन्त्री र त्यसपछि स्वास्थ्य तथा स्थानीय स्वायत्त शासन सहायक मन्त्री बनेकी थिइन्। यो तथ्य कसैले देखेन वा देखाइएन। अहिले अशिक्षित भनिएको सुदूरपश्चिमको बझाङ जिल्लामा नेपालको राजधानी स्थापना हुनुभन्दा पहिले राजा जयपृथ्वीबहादुर सिंह लगायतले सर्वसाधारणका लागि भनेर पाठशाला खोलिदिएको थियो। बरु ती पाठशाला बन्द गराएर अहिले सुदूरपश्चिमलाई अन्धकारमा धकेल्ने काम कसले गर्यो? अर्थात् शिक्षाको चेत पनि सुदूरपश्चिमबाटै जन्मिएको थियो। हामीलाई नेपालका प्रथम शहीद लखन थापा भनेर घोकाइयो। राणा शासन विरुद्ध उहाँको भूमिका सराहनीय छ। थापा विक्रम सम्वत 1933 मा शहीद बनेका थिए, तर त्यसभन्दा 28 वर्ष अगावै राणा शासनको विरोध र विद्रोह सुरु गर्दा अछामका बलदेव शाही अर्थात् बाकावीर शहीद भए। जङ्गबहादुर राणा सत्तामा आएसँगै 1903मा देशैभर थप निरङ्कुशता लादियो। सत्ता बलियो पार्न देशभर सेना परिचालन गरी दमनको नीति लिइयो। त्यसका विरुद्ध बाकावीर, जसले अछाम हुँदै कैलाली, बझाङ, डडेलधुरा, बैतडी, दैलेखसम्म विद्रोह गरे र विक्रम सम्वत 1905 वैशाखमा जङ्गबहादुरले बाकावीरसहित बझाङका अम्बर सिंह भण्डारी र ईश्वर सिंह समेतलाई काट्ने आदेश जारी गरे। अर्थात् नेपालको राणा विरोधी र व्यवस्था परिवर्तनको आन्दोलन र विद्रोहको उद्गम थलो पनि सुदूरपश्चिम नै थियो। सारा देश राणा शासन सहेर बसेका बेला सुदूरपश्चिमका दशरथ चन्द पनि एक थिए जसले नेपालमा प्रजातन्त्र स्थापना गर्न खेलेको भूमिका बलिदानीको प्रतीकको सम्मान जति गरे पनि कम हुन्छ। कुनै मार्क्स वा लेनिन होइन, नेपाली माटो सुहाउँदो नेपाली कम्युनिस्ट आन्दोलनको सुरुवात गर्ने शहीद भीमदत्त पन्त पनि त्यही माटोका सपुत हुन्। तर यी र यस्तै विषय केन्द्रीय सत्ता र मानसिकताले सधैँ ओझेलमा पारिरह्यो। यो आक्षेप अहिले पनि सुदूरपश्चिमका नागरिकले लगाउँछन्। अनि भनियो सुदूरपश्चिम गरिब छ, सुदूरपश्चिम नर्क छ। अब यहाँ समीक्षा गर्नुपर्ने विषय के हो भने यत्तिको गर्विलो इतिहास बोकेको सुदूरपश्चिमलाई हेयले मात्र हेर्ने अवस्थामा कसले पुर्यायो त? पाँच पाँच पटक यो देशको प्रधानमन्त्री त्यही प्रदेशले पायो। पटक पटक उपप्रधान, गृह, उद्योग, संस्कृति, पर्यटन जस्ता सबैजसो मन्त्रालय त्यही प्रदेशका नेताले नेतृत्व गरे। तर गर्विलो इतिहास बोकेको ठाउँ गर्व गर्न लायक किन हुन सकिएन, किन बनाउन सकिएन? यो सबैभन्दा ठुलो समीक्षाको विषय हो। यसअघिको एपिसोडमा हामीले मधेस प्रदेशप्रति हेयको मानसिकता कसरी बन्यो भन्ने बारे सामग्री पस्केका थियौँ। यदि यहाँहरूले हेर्न छुटाउनु भएको छ भने हाम्रो डिजिटल प्लेटफर्ममा मन लागेको बेला हेर्न सक्नुहुनेछ। आज भने विगतका गौरव मात्र होइन, सांस्कृतिक र आर्थिक हिसाबले समेत सुदूरपश्चिमलाई समृद्ध र विकासको गतिमा नयाँ आयाम थप्ने केही तथ्य देखाउँदैछौँ, जसले सुदूरपश्चिमको मुहार मात्र फेर्ने छैन कि परिचय नै बदलिदिन सक्छ। दक्षिणमा भारत र उत्तरमा चीन जस्ता विश्वमै शक्तिशाली भएर उदाइरहेका देशसँग प्रत्यक्ष रूपमा सीमा जोडिएको सुदूरपश्चिमले फाइदा लिन सकिरहेको छ। जैविक विविधताको प्रचुरताले उद्योगको सम्भावनादेखि पवित्र धार्मिक स्थल तथा रमणीय पर्यटकीय स्थलले सुदूरपश्चिमलाई सुन्दर सुदूरपश्चिम बनाउन सक्छ। 2050सम्म पनि सुदूरपश्चिम देशको सङ्घीय राजधानी काठमाडौँसँग जोडिएको थिएन। 2051 सालमा कर्णाली नदीमा पक्की पुल बनेपछि बल्ल सडक मार्गबाट पश्चिम काठमाडौँसँग जोडियो, नत्र त्योभन्दा पहिले काठमाडौँबाट धनगढी जानका लागि भारतको बाटो प्रयोग गर्नुपर्थ्यो। तर त्यहाँका जनता भने राजधानी केन्द्रित भन्दा पनि जीविकोपार्जनका लागि छिमेकी मुलुक भारततर्फ आकर्षित भए। सरकारले प्रचुर सम्भावना हुँदा पनि प्रदेशमा उद्योग धन्दा खोल्न सकेन, भएका स्रोत साधन पनि उपयोग गरिएन। तर अन्धविश्वास, पिछडापन र गरिबीको जरो उखेल्दै पश्चिमलाई कायापलट गर्ने केही यस्ता निर्माणाधीन मेगा प्रोजेक्ट अहिले विचाराधीन छन्, जो सम्पन्न भए सुदूरपश्चिमलाई एक श्रेणी माथि पुर्याउनेछ। दोधारा सुक्खा बन्दरगाह सुदूरपश्चिम कायापलट पार्न सक्ने मेगा प्रोजेक्ट हो दोधारा चाँदनी सुक्खा बन्दरगाह। बन्दरगाह सञ्चालनमा आएको दिन सुदूरपश्चिम दूरको भूगोलले होइन, सुन्दर सुदूरपश्चिम भन्न कसैले हिचकिचाहट मान्न नपर्ने अवस्थामा पुग्न सक्छ। सुक्खा बन्दरगाह रेल वा समुद्रसँग प्रत्यक्ष रूपमा जोडिन्छ र सामान आयातमा सहजता हुन्छ। यो बन्दरगाह बने सुदूरपश्चिम क्षेत्रमा एक व्यापारिक क्रान्ति हुने पर्खाइमा त्यहाँका स्थानीय छन्। 2064 सालतिर सुदूरका नागरिकलाई एउटा ठूलो सपना देखाइयो, त्यो थियो सुक्खा बन्दरगाह। तर लामो समयसम्म दोधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने बहस मात्र चल्यो, काम केही भएन। सपना देखाइएको 14 वर्ष अर्थात् 2078 सालको वैशाखमा नेपाल इन्टरमोडल यातायात विकास समितिले बन्दरगाहको गुरुयोजना बनाए पनि काम अघि बढ्न सकेन। सुरुमा नेपाल सरकारले नै यो बन्दरगाह बनाउने भने पनि सन् 2023मा भारतले बनाइदिने सम्झौता भयो। भारतीय पक्षले बन्दरगाह निर्माणका लागि 2 अर्ब 54 करोड 31 लाख 99 हजार भारतीय रुपैयाँ लागतमा बोलपत्र आह्वान गरी काम सुरु गरिसकेको छ। अहिले भने काम धमाधम सुरु भएको छ। कञ्चनपुर जिल्लाको दोधारा चाँदनी नगरपालिका 1मा बन्न लागेको बन्दरगाह शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने गौरीशङ्कर मध्यवर्ती सामुदायिक वनको 42.36 हेक्टर क्षेत्रफलमा यो प्रोजेक्ट निर्माण भइरहेको छ। यसको कुल लागत 5 अर्ब 76 करोड हुने अनुमान छ। रुख कटानको सम्पूर्ण काम सकेपछि भारतले निर्माण कार्य सुरु गर्नेछ। सीमा नजिकै निर्माण हुने बन्दरगाहमा छुट्टा छुट्टै लेनसहितको सडक निर्माण हुनेछ। उता भारतबाट प्रवेश निकासको एकीकृत जाँच चौकी अर्थात् आइसिपी बनबासा हुनेछ। बन्दरगाहसम्म पुग्नका लागि महाकाली नदीमा 4 लेनको पक्की पुल र पहुँच मार्ग भने बनिसकेको छ। कसरी फेरिन्छ पश्चिमेलीको भाग्य? बन्दरगाह बनिसकेपछि नेपाल प्रत्यक्ष रूपमा भारतका 5 ठूला राज्यसँग जोडिनेछ, जो आर्थिक र व्यापारिक रूपमा नेपालका साझेदार बन्नेछ। भारतका पन्जाब, हरियाणा, राजस्थान, गुजरात र उत्तराखण्ड जस्ता ठूला राज्यसँग नेपालको कनेक्टिभिटी बन्नेछ। यसरी जोडिँदा द्विपक्षीय व्यापारमा धेरै नै ठूलो सहयोग पुग्न सक्छ। यसरी आयात गर्दा व्यापार खर्च र ढुवानी लागत बढ्नेछ र सामान सस्तिनेछ। उदाहरणका लागि अहिले कोलकाता र विशाखापट्टनम बन्दरगाहबाट नेपालमा सामान आउँछ, त्यो पनि भारतीय बजार मार्फत ल्याउनु पर्ने बाध्यता छ।
अब राजस्थान, गुजरात जस्ता राज्यसँग प्रत्यक्ष रूपमा समुद्रसँग जोडिनेछ। यता राजधानी नयाँ दिल्ली र उत्तराखण्ड स्थित औद्योगिक क्षेत्र रुद्रपुरसँग पनि सहज पहुँच बन्नेछ। त्यहाँबाट भारतीय बजार नभई सिधै दोधरा चाँदनीसम्म सामान आउनेछ। यसो हुँदा भारतका मुख्य आर्थिक गतिविधि हुने राज्यहरूसँग नेपालको पश्चिमी नाका जोडिनेछ, जसले गर्दा यातायात र व्यापारिक गतिविधि बढ्नेछ। यति मात्र होइन, बन्दरगाहले स्थानीय स्तरमा रोजगारीका अवसरहरू सिर्जना मात्र गर्ने छैन कि सडक, रेलमार्ग, गोदाम र अन्य पूर्वाधारले कञ्चनपुरको भौतिक संरचनामा पनि नयाँ आयाम थप्नेछ। र महाकाली करिडोर मार्फत त्रिदेशीय व्यापार पोइन्ट र कञ्चनपुर एक प्रमुख व्यापारिक हबका रूपमा खडा हुनेछ। अहिले सुदूरपश्चिमको आर्थिक गतिविधि चलायमान हुन नसक्नुको अर्को कारण हो पश्चिमी नाकाबाट सामानमा हुने अव्यवस्थित आयात र राजधानी टाढा। देशको सङ्घीय राजधानी काठमाडौँ निकै टाढा भएकाले भारतबाट हुने आयात सुदूरपश्चिमबाट हुँदैन। वीरगञ्ज र काँकडभिट्टा नाकाले आयातको अधिकांश हिस्सा ओगट्छ। बन्दरगाह भने सहुलियतमा सामान आउने भएकाले पनि पश्चिममा पनि केही चहल पहल भने बढ्नेछ। कस्तो हुन्छ संरचना? 3 तलाको बन्ने यो बन्दरगाह 3757 मिटर लम्बाइमा फैलनेछ। बन्दरगाह क्षेत्रभित्र सडक, पार्किङ, गोदाम, भन्सार कार्यालय, तौल पुल, कन्टेनर यार्ड, यात्रु टर्मिनल, पशुपक्षी तथा खाद्य जाँच केन्द्र, कार्यशाला, बैंक, प्रहरी केन्द्र, प्रशासनिक भवन लगायतका भौतिक पूर्वाधार निर्माण हुनेछ। आयाततर्फ 7000 वर्ग किलोमिटर क्षेत्रफल र निर्याततर्फ 2520 वर्ग मिटर क्षेत्रफलमा छुट्टा छुट्टै गोदाम बन्नेछ। पञ्चेश्वर बहुउद्देश्य आयोजना। सुदूरपश्चिमको कायापलट पार्न सक्ने अर्को योजना हुन् पश्चिम सेती र पञ्चेश्वर। महाकाली नदीमा बाँध बाँधेर विद्युत उत्पादनका लागि तराईका जिल्लामा सिँचाइ गर्नुपर्ने आयोजनाको उद्देश्य छ, तर घोषणाको 30 वर्ष बित्दा पनि काम सुरु भएको छैन। नेपाल र भारत सरकारका बीचमा महाकाली नदीको शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर योजना सम्बन्धमा विक्रमसम्म 2052 साल माघ 29 गते सन्धि सम्पन्न भयो। उक्त सन्धि पश्चात यो आयोजना द्विराष्ट्रिय अर्थात् दुवै देशको संयुक्त लगानीमा सञ्चालन गर्ने निर्णय भयो। उसो त पञ्चेश्वर बहुउद्देश्य आयोजनाको बाँधस्थल सन् 1956मा नै भारतीय पक्षले पहिचान गरेको थियो। सुरुमा सन् 1971को आयोजना प्रतिवेदनमा 1000 मेगावाट क्षमताको देखिएको थियो। पछि 1991मा यस आयोजनाको बाँध 315 मिटरको बनाइँदा कुल उत्पादन 6480 मेगावाट बिजुली निस्किने निष्कर्ष निकालियो। त्यसपछि 2052 सालमा नेपाल र भारतबीच आयोजना निर्माण गर्ने सहमति जुट्यो, तर 30 वर्षसम्म यो आयोजना अहिले पनि अन्यलमै छ। नेपाल भारतबीच आयोजना बनाउने सहमति भए पनि डिपिआरमा सहमति अझै जुटेको छैन। नेपालका हरेक प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा यो आयोजनालाई अघि बढाउने बारे छलफल हुन्छ, तर काम सुरु हुँदैन। आयोजनाको निर्माण कार्य अघि बढाउने भन्दै दुवै देशका प्रधानमन्त्रीले पटक पटक सहमति गरेका छन्, तर सहमति केवल कागजमा मात्र सीमित हुन्छ, कार्यान्वयन हुँदैन। यसरी सहमति हुने तर कार्यान्वयन नहुनु भनेको भारतले पञ्चेश्वर आयोजनालाई सम्बन्ध सुधारको माध्यम मात्र बनाएको हो कि भन्ने चर्चा पनि हुने गरेको छ। पानी बाँडफाँड र लगानीमा सहमति जुटाउन सकस। मुख्यतः नेपाल र भारतबीच पानी बाँडफाँड र लगानीमा सहमति जुटाउन सकिरहेको छैन। महाकाली सन्धिमा भारतको स्वार्थ भनेकै पानी हो। उसले पञ्चेश्वरबाट नपाए पनि टनकपुर र शारदा ब्यारेजबाट पानी पाइरहेकै छ अहिले पनि। त्यसकारण पञ्चेश्वर नबन्दा सबैभन्दा बढी घाटा भनेको नेपाललाई हो। त्यसकारण पनि भारतले खासै चासो दिँदैन। महाकाली सन्धि मार्फत महाकाली बेचेको आरोप लाग्ने नेपालले फाइदा उठाउने भनेको पञ्चेश्वर आयोजना र त्यसबाट उत्पादन हुने बिजुलीमा मात्र हो। विक्रम सम्वत 2052 साल माघ 29 गते भएको महाकाली सन्धिमा पञ्चेश्वर आयोजना निर्माणपछि महाकालीमा उपलब्ध भएका मध्ये दुवै देशले प्रयोग गरेर बाँकी रहेको पानी नदीमा बग्ने र अर्को पक्षले निशुल्क लिन पाउने त्यसबेला भारतको प्रस्ताव थियो। तर पञ्चेश्वरको निर्माण कार्य अहिलेसम्म सुरु हुन सकेको छैन। भारतले समान बाँडफाँड सिद्धान्तको शब्दजालमा बुनेर आफूले उपभोग गर्दै आएको महाकालीको 97% पानीमाथि अग्राधिकारको नजिर स्थापित गर्ने गरी अहिले पनि अधिकार जमाएको छ। नेपालको भागमा भने 3% पानी पनि मुस्किलले परेको छ। नेपाली पक्षले आयोजनामा हुने कुल लगानीको 70% भारतले बेहोर्नुपर्ने र 30% मात्र नेपालले बेहोर्नु पर्ने गरी सहमतिको प्रस्ताव गरेका छन्। तर भारतीय पक्षले भने नेपालले 37.5% र भारतले 62.2% बेहोर्ने गरी अडान कायम राखेको छ। 6480 मेगावाटको आयोजनाबाट निकालिने विद्युत नेपाल र भारतले आधा आधा भाग लगाउने तय भएको छ। तर सिँचाइमा उपयोग हुने पानीको बाँडफाँडपछि उपयोग हुन नसकेर बाँकी रहेको पानीको लाभमा हिसाब किताब गर्ने नगर्ने भन्नेमा दुई पक्षबीच कुरा मिलेको छैन।
पञ्चेश्वरबाट करिब 18,000 मिलियन क्युसेक मिटर पानी प्रति वर्ष बहन्छ। अहिले नेपालले महाकालीबाट करिब 1000 र भारतले 7000 क्युसेक मिटर प्रति वर्ष उपयोग गरिरहेको देखिन्छ। बाँकी करिब 10,000 क्युसेक मिटर प्रति वर्ष पानीलाई आधा आधा हिसाबमा बाँड्नुपर्ने नेपालको प्रस्ताव छ। अब यहाँ अर्को विवाद छ। महाकाली सन्धिमा शारदा र टनकपुर बाँध तथा पञ्चेश्वर परियोजनालाई समेटिएको छ। पञ्चेश्वर परियोजना बनेपछि टनकपुर ब्यारेजमा आउने कुल पानी 726 क्युसेक हुने र त्यसको आधा अर्थात् 358 क्युसेक नेपालले पाउनुपर्ने हुन्छ। टनकपुरमा अहिले नै भारतले 326 क्युसेक क्षमताको नहर बनाएर 248 क्युसेक पानी अहिले पनि लगिरहेको छ। सम्झौताले महाकाली साझा र पानी आधा आधा भनिए पनि अहिलेको विवरण हेर्दा भारतले मात्र फाइदा लुटिरहेको छ। पञ्चेश्वर बनिसकेपछि चाहिँ नेपालले आफ्नो भागको कुल 358 क्युसेक पानी पाउने ग्यारेन्टी हुनुपर्ने नेपाली पक्षको माग हो। नेपालको भागमा परेको तर नेपाललाई आवश्यक नपर्ने पानी भारतले लिँदा त्यसबापत नेपाललाई क्षतिपूर्ति दिनुपर्ने विषय पञ्चेश्वर निर्माण लागतमा भारतले समेट्नुपर्ने नेपालको अर्को माग हो। लामो समयसम्म सहमति नजुट्दा पञ्चेश्वर आयोजनाको अनुमानित लागत बढेको बढै छ। प्रारम्भिक चरणमा पञ्चेश्वरको उच्च बाँध तथा रूपाली घाट रिरेगुलेटिङ बाँध आयोजनाको जम्मा लगानी 3 खर्ब 36 अर्ब नेपाली रुपैयाँ हुने अनुमान थियो, तर आयोजनाको लागत अनुमान गरेको पनि 30 वर्ष भइसक्यो। त्यसकारण यो आयोजनाको लागत बढेको बढै छ।
ड्रिम फाप्ला अब साकार बन्दै। क्रिकेट पारखीहरूको सहर धनगढीमा अब 50,000 दर्शक अटाउने फाप्ला क्रिकेट मैदान बन्दैछ। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 3 मा रहेको फाप्ला मैदानलाई 5 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियमका रूपमा रूपान्तरण गरिसक्ने लक्ष्य छ। चालु आर्थिक वर्षको बजेटमा समेत सरकारले फाप्लालाई पनि उच्च प्राथमिकतामा राखेको छ। यो योजना सम्पन्न गर्न करिब 26 अर्ब रुपैयाँ लागत अनुमान गरिएको छ। धनगढीका युवा सुभाष शाहीको नेतृत्वमा सन् 2015 देखि ड्रिम फाप्ला अभियान सुरु भयो। यही मैदानमा धनगढी प्रिमियर लिग DPL जस्ता फ्रेन्चाइज प्रतियोगिता सम्पन्न भइसकेका छन्। यसमा 50,000 मानिस अटाउने रङ्गशाला मात्र बन्ने छैन, फुटबल मैदान, पौडी पोखरी, track and field, multi sports hall, sports museum लगायतका पूर्वाधार पनि समावेश गरिएका छन्। धनगढीको चौराहाबाट 5 किलोमिटर र विमानस्थलबाट पनि नजिकै रहेको यो रङ्गशाला 38 बिघा जग्गामा फैलिनेछ। सुदूरपश्चिम प्रदेश क्रिकेट खेलाडी जन्माउने प्रदेशका रूपमा पनि परिचित छ। राष्ट्रिय टिममा सबैभन्दा बढी खेलाडी सुदूरपश्चिम प्रदेशबाटै छन्, तर हालसम्म एउटा गतिलो क्रिकेट स्टेडियम सुदूरपश्चिममा थिएन। अब भने फाप्ला क्रिकेट स्टेडियमले खेलाडी र खेलप्रेमीमा आशा त जगाएको छ, यसले प्रदेश मात्र नभई देशकै खेलकुद पर्यटनको विकासमा योगदान दिनेछ, जसबाट सुदूरपश्चिमको क्रिकेटप्रतिको जुनुन थप विस्तार हुने त छ नै, सुदूरपश्चिमको आन्तरिक अर्थतन्त्र पनि थप सुदृढ बन्नेछ।
दैजी छेला औद्योगिक क्षेत्र। सुदूरपश्चिमलाई औद्योगिक क्षेत्रको हब बनाउने उद्देश्यका साथ 2052 सालमै कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 2 र 3 मा पर्ने सामुदायिक वन क्षेत्रमा दैजी छेला औद्योगिक क्षेत्रको प्रस्ताव गरियो। त्यसपछिका हरेक निर्वाचनमा औद्योगिक क्षेत्र स्थापनाको एजेन्डा त्यस क्षेत्रका हरेक सांसदका उम्मेद्वारले उठाए। घोषणा भएको 2 दशकपछि 2072 साल चैत 1 गते मन्त्री परिषदको बैठकले औद्योगिक क्षेत्र निर्माण गर्ने निर्णय पनि गर्यो। मन्त्री परिषदको निर्णयपछि हरेक बजेटमा दैजीमा औद्योगिक क्षेत्र निर्माण गर्ने योजनालाई समेटिए पनि काम अघि बढ्न सकेन। औद्योगिक क्षेत्र बनाउने मन्त्री परिषदले निर्णय गरेको 5 वर्षपछि 2077 फागुन 10 गते प्रधानमन्त्री केपी शर्मा ओलीले औद्योगिक क्षेत्रको शिलान्यास गरे। शिलान्यास भएको 4 वर्ष भइसक्यो, अझै पनि औद्योगिक क्षेत्र निर्माणको काम सुरु पनि हुन सकेको छैन। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा पनि दैजीमा औद्योगिक क्षेत्र बनाउने उल्लेख गरेको छ। औद्योगिक क्षेत्र स्थापना हुने भनिएको क्षेत्रमा रहेका रुख कटानको अनुमति पनि प्राप्त नभएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड भन्छ। काट्न नम्बरिङ र छपानको काम सम्पन्न भइसकेको तर रुख काट्न अनुमति पाइएको छैन। सुरुमा 900 बिघामा औद्योगिक क्षेत्र निर्माणको प्रस्ताव गरिए पनि शिलान्यासपछि 240 हेक्टर क्षेत्रफलमा मात्र बनाइने भनियो। अहिले भने वन मन्त्रालयले 137 हेक्टरमा बनाउन भनेको छ। त्यसअनुसार औद्योगिक क्षेत्रका लागि कम्तीमा 55,000 रुख काट्नुपर्ने देखिएको छ। यसको प्रक्रिया सुरु भइसकेको बताइन्छ। केही समयपछि सम्भवतः केही सकारात्मक निर्णय पनि आउनेछ। जे होस्, यो आयोजना सम्पन्न भयो भने सुदूरपश्चिमले आर्थिक विकासमा ठूलो फड्को मार्ने निश्चित छ। युवाहरूले रोजगारी पाउनेछन्। सुदूरपश्चिम एक्लिएको पिछडिएको जुन भाष्य छ त्यसमा त्यो भाष्यको अन्त्य हुनेछ। तर यी योजनाको निर्माण सम्पन्न कहिले हुने हो, ठेगान छैन। यति मात्र होइन, सेती लोकमार्ग जसले उत्तर र दक्षिणलाई छोटो दूरीमै जोड्न सहयोग गर्छ, बहुचर्चित बहुप्रतीक्षित सेती राजमार्ग सुदूरपश्चिमको समृद्धिको मेरुदण्ड पनि हो। नेपाल, भारत, चीन त्रिदेशीय सम्बन्धलाई आर्थिक र भौगोलिक रूपमा जोड्ने यो मार्ग कैलालीको टिकापुर तिकुनियादेखि सुरु भई चीनको सीमा जोडिएको दार्चुलाको ताकलाकोटसम्म पुगिन्छ। तर कामको गति यसको पनि सुस्त नै हो। अर्को योजना हो महाकाली करिडोर। तराई कञ्चनपुरदेखि पहाडको दार्चुलासम्म महाकाली नदीको किनारै किनार भएर जाने महाकाली करिडोर पनि अपेक्षित रूपमा प्रगति भएको देखिएको छैन। नेपाल र भारतले महाकाली नदी किनारै किनार सडक बनाउन लगभग सँगसँगै सुरु गरेका थिए। भारतले लगभग धारचुलासम्म ट्र्याक खोलिसकेको छ भने आधाभन्दा धेरै बाटो कालोपत्रे गरिसकेको छ, तर नेपालतर्फ भने काम निकै सुस्त छ। कुल 334 किलोमिटर लामो यो सडक खण्डमा अहिलेसम्म 79 किलोमिटर खण्डमा ट्र्याक खोल्ने काम भएको छ, 5 किलोमिटर सडक मात्र कालोपत्र भएको छ। दुःखका साथ भन्नुपर्छ, चीन र भारत जोड्ने रणनीतिक महत्त्वको यो सडकको हालत पनि उस्तै छ। पश्चिम सेतीको कुरा गर्दै गर्दा छुटाउनै नहुने अर्को योजना हो अपर कर्णाली। कर्णाली चिसापानी तथा अपर कर्णाली जलविद्युत आयोजना पनि समृद्धिको ढोका खोल्ने आयोजना हो, तर प्रगति त्यसको पनि सुस्त नै हो। त्यसकारण यी परियोजनालाई उच्च प्राथमिकतामा राख्ने हो भने सुदूरपश्चिमको भाग्य र भविष्य फेरिन धेरै समय लाग्ने छैन। हवस् त, तथ्य तलास सकियो। बिदा दिनुहोस्। नमस्ते।